माम खाँदै गरेको हो, माम खाँदै गरेको।
यहाँ हेर्नु, यो सबैभन्दा हिरो यो टप।
ओए हो र,
यसलाई खालि मायाको कुटो माग्छ मलाई।
म खालि
यो खतरा हो यो मान्छे।
खतरा खाजा खाँदै गरेको।
यो यसलाई राम्रो हेर्नु त, हाम्रो कलौटे भाइ छैन, ठ्याक्कै ठ्याक्कै हो।
अँ कलौटे मार्छ है फेरि। उठो नाना, अनि कति राख्नु भएको छ दाम चाहिँ?
70 भनेको कति?
ए नमस्कार आमा, नमस्कार। 3 महिना भयो भाइ।
हजुर, ऊ अहिले 3 महिना भयो।
बच्चा चाहिँ हस्पिटलबाट एडप्ट गरेको कि यसो जङ्गल सङ्गलतिर कता केही त्यस्तो भेट्टाएर हो कि कस्तो?
होइन, हस्पिटलबाटै प्राप्त भएको हामीलाई।
हेर त, बच्चा कि बच्ची हो भाइ?
बच्चा ऊ छोरो।
छोरो। हेर त अनि। हेलो एभ्रिवान, गुड मर्निङ, नमस्कार, I love you. स्वागत छ सुसन भ्लगमा। फेरि पनि लाटागाडा फ्रेस हाउसलाई माया गरेर चमाचम beautiful lovely super hit two people हाँडी घोप्टे लुक्स हान्नुको लागि पनि जाँतैबाट सम्झिसक्नु भएको छ। अब पूर्व मलाई त्यति फाप्दैन र पनि चमाचम मुद्दा मिलाएर दिन्छु दाजु, मुन्टिनु न पनि भन्दै हुनुहुन्छ भने आज चाहिँ म सर र जाँते हुँदै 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 चाहिँ फेरि उर्लाबारीसम्मको पनि यात्रा छ होइन। भोलि मदर्स डे, बुढिया लोकहरूको थुतना हेर्ने डे पनि हो भने अब भोलिको लागि चाहिँ यसो चमाचम beautiful lovely super hit baby चाइल्डहरूलाई चाहिँ, अनाथ बच्चाहरूलाई चाहिँ खाना साना घिचाउनु जाउँ न भनेर पनि यसो त्यहाँको हालखबर पनि बुझ्नुको लागि हामी उर्लाबारीतिर जान्छौँ भने आज चाहिँ चमाचम beautiful lovely super hit Lataganda fresh हाउसमा चाहिँ सिधै अमेरिकाबाट पनि हाम्रो बब साथीहरू ढुङ्ग्री छ चाहिँ। के छ ब्रदर यार, अमेरिका कुन ठाउँबाट मुन्टिनु भएको ब्रदर?
एकदम ठिकै। टेनेसीबाट, टेनेसी न्यासभिल।
टेनेसीबाट मुन्टिनु भएको। अनि हाम्रो लाटागाडा फ्रेस हाउस चाहिँ हजुरलाई कस्तो लाग्यो त ब्रदर?
एकदम राम्रो लाग्यो है। मैले टिकटक र फेसबुकमा मात्रै तपाईँको त्यो हेरिरहेको हुन्थेँ, अनि आज तपाईँसँग भेट्न पाउँदा एकदम खुसी लागेको छ।
हजुर हजुर, जस अमेरिकाबाट मेरो भ्लगहरू हेरिदिनुहुन्छ है?
एकदम हाम्रो धेरै हाम्रो साथीहरूले पनि हेरिरहेको हुन्छ, अनि हामी वहीँ साथीहरूले चाहिँ भिजिट गर्न जानु नि त यसो भनेर चाहिँ आएको।
ए जस
हिजो पनि आएको थिएँ, हिजो तपाईँलाई भेट्नु सकेन, आज एकदम भेट्न पाइयो, खुसी लाग्यो।
ए हिजो चाहिँ अब अलिकति हाँडी घोप्टे पनि अब मुद्दा मिलाउनु जानुपर्ने, प्लस अब लाटागाडा फ्रेस हाउसको स्टाफ भाइहरूले पनि के भन्यो भने अब हामी चाहिँ गधै होइन दाइ, गधै जतिको काम कराए गर्नुहुन्छ, हाम्रो लागि चाहिँ दसैँ तिहार चाडबाड नयाँ नौलो केही हुँदैन त भनेपछि बबहरूलाई पनि 2-3 हजारको मात्रै धेर नघिच्ने, 2 हजारको खिच्ने भनेको डाँडा कटाइहालेछ 300को बढी कि।
हजुर
त्यो भएर पनि हामी बन्द गरेर गएको थियौँ ब्रदर। जे होस् खुसी लाग्छ मलाई होइन। अब लाटागाडा फ्रेस हाउसलाई युएसबाट धेरै साथीभाइहरूले रुचाइदिनु भएको छ, मन पराइदिनु भएको छ, माया गरिदिनु भएको छ होइन। अब तपाईँहरू यसरी हाम्रो लाटागाडा फ्रेस हाउसमा भिजिट गर्नु आउँदै गर्दा मलाई पनि एकदम खुसी लाग्छ क्या, हौसला पनि बढेर आउँछ होइन।
हजुर
अब तपाईँहरू त्यत्रो टाढाबाट जे होस् लाटागाडा फ्रेस हाउस तपाईँहरूलाई त लेटाङ भनेको थाहा पनि थिएन होला सायद होइन, र पनि हाम्रो लेटाङ पनि मैले चिनाइरहेको छु भने हजुरहरूसँग जोडिने साथ पनि अब पाइरहेको छु, खुसी लाग्छ ब्रदर यार।
हजुर हजुर
यस खुसी नै लाग्यो तपाईँलाई पनि होला पक्का पनि है ब्रदर?
एकदम। हजुर एकदम खुसी लाग्यो।
चमाचम।
हजुर एकदम।
ल ब्रदर, अनि कहिले फर्किनुहुन्छ युएस चाहिँ?
म काठमाडौँ चाहिँ पर्सिको दिन जाँदैछु, अनि सोमबार चाहिँ मेरो फ्लाइट हो।
हजुर, ए सोमबारको दिन चाहिँ जानुहुन्छ भनेपछि तपाईँ त लडाइँ पर्नुभन्दा अलिक अगाडि आउनुभयो क्या हो?
हजुर हजुर, अलिकति अगाडि मात्र आयो।
थोरै जस अगाडि।
अगाडि म ठक्कै काठमाडौँ नै आइपुगेँ, कतारमा बम पनि हानेको थिएँ।
ए हजुर, ए ल ब्रदर, ल हस् त है, हस् त ब्रदर।
हुन्छ हुन्छ।
ल अब यसरी नै साथ सपोर्ट माया चाहिँ हजुरहरूको एकदम दिइराख्नु होला होइन। अब मलाई पनि एकदम खुसी पनि लाग्छ। साँच्ची तपाईँको नाम त के हो भन्नुभयो?
सन्देश दुमी।
आमामा, सन्देश दुमी भनेपछि हामी त राई दाजुभाइ नै पो रहेछौँ त। सन्देश दुमी राई हुनुहुँदो रहेछ। तपाईँको फ्यामिलीहरू पनि हुनुहुन्छ?
हजुर। फ्यामिली, म चाहिँ मङ्गलबारेको विवाह गरेको, त्यहाँबाट म चाहिँ ससुराली आएको खासै भिजिट गर्नको लागि।
हजुर हजुर, ए ससुराली आउनुभएको।
हजुर एकदम सासूको छोरीकोमा चाहिँ चट्टै भिजिट गर्न आएको अवस्था।
ए ल ब्रदर, ल अँ ल अब चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टेको मासु सर ज्वाइँ साहबले घडी चोराएको आइटम चाहिँ, ए घडी होइन यो त हाँडी घोप्टेकै किमा भ्याच कि भ्याच काट्दै पनि हुनुहुन्छ भने हाम्रो भाइले चाहिँ उता अब हिसाब किताब बाँकी लेख्दैछ, आज होटेलहरू लगेको। त्यो माथि चाहिँ नगेन्द्र नलेख्नु नि, फेरि नाम नलेख्नु, दरबारी राजारानी हुन्छ, हुन्छ राजारानी भयो ल।
राजारानी नि लेखिदिएको। राजारानी होइन, राजा रानी भन्दा पनि चिनिहाल्छ नि।
5 केजी सुँगुर
5 केजी होइन, 500को कुखुराको, 2350को उयो भयो 3 पिस।
3 पिस भयो।
त्यति मात्रै त पुग्यो।
ल अब फाँक भयो होला सुँगुर, डक्टर चाङलाई बनाउनु लाउँदै गरेको।
अब अर्को पानी तताउनु आउँदैछ।
ल चमाचम अचारहरू पनि सिद्धिसकेको छ। अब लाडागाडा फ्रिज आउँछ फेरि बबाल चमाचम आइटम डाइनोसरको अचारहरू ढुङ्ग्रिँदैछ है साथीहरू। अस्ति अब केटाकेटीलाई गीत गाएर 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 खुसी बनाएर लडीबडी गर्दा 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 1.5 घन्टा जति नै लडीबडी गर्दा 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 मुद्दा मिलाएको डाइनोसरकै अचार पनि बन्दैछ होइन। भने अब हाँडी घोप्टो अर्को रेडी।
अर्को रेडी बनाइहाल्नु पऱ्यो नि। अब अर्को पनि खोज्नु पऱ्यो नि फेरि भोलिको लागि।
अनि व्हाइट एन्जल भरे बेलुका लिन जानुपर्छ माथि माथि।
कहाँ
त्यो अस्ति हामीले सुँगुर ल्याएको भन्दा अलिक मुनतिर क्या,
कहाँनिर
ज्वाइँहरू घरदेखि अलिक माथितिर हौ।
खेरबारी?
खेरुवा खेरुवा यो अस्ति त 15,000को हाँडी घोप्टे मुद्दा मिलेन मिलेन नि, त्यहाँदेखि मासतिरपट्टि छ क्या एउटा।
ए
अस्ति विदुर गएर 50,000 भनेर त्यो सास अड्केर फर्केको अरे। हजुर नमस्कार, के मासु लैजाउँ?
मासु त अनि आधा किलो राम्रो मासु मलाई चाहियो त लु।
लु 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 चमाचम देऊ त हाम्रो दाइले पनि मासु भ्यास कि म्याच आधी केजी।
बाटोको भाइ होइन?
अँ माटुङ्गो भाइ।
लु लु मलाई पहिला लु।
लु अब म लागेँ कि तिमी हाँडी घोप्टे बनाउनु जान्छौ होला।
हो मलाई दिनु न।
होइन भाइले दिन्छ, भाइले दिन्छ, भाइले।
अनि।
ल साथीहरू अब हामी चाहिँ चमाचम हाँडी घोप्टेको मुद्दा मिलाउनु जाने हो होइन। जे होस् खुसी लाग्यो, अमेरिकाबाट भाइ पनि आयो भेट्नु, राई नै रहेछ, दुमी राई नै रहेछ, म पनि राई होइन। अब दाजुभाइ नै लगभग लगभग पर्ने जस्तो पनि भयो, खुसी लाग्यो यसरी भेट्नु आउँदाखेरि साथीभाइहरूले होइन। अमेरिकाबाट धेरै साथीभाइहरूले माया गरिदिनुहुन्छ। अस्ति धरानमा पनि मेरो गोप्रो क्यामेराहरू बनाउनु जाँदा बिग फ्यानले बोलाउँदाखेरि पनि त्यहाँ पनि बुढा बुवाले चाहिँ तपाईँको भ्लगहरू धेरै हेर्छु भन्दाखेरि मलाई त्यतिखेर पनि यस्तो खुसी लागेको थियो, यस्तो खुसी लागेको थियो है। अब यसरी नै साथ सपोर्ट पाउँदै गयो भने अझ योभन्दा दामी दामी भ्लगहरू बनाउने छु साथीहरू होइन। अब यति भन्दै चाहिँ हामी हाँडी घोप्टेको मुद्दा मिलाउनु जाउँ है। ल साथीहरू अब अहिले चाहिँ हामी ठ्याक्क जाँते मुन्दुम चोकदेखि मुनतिरपट्टि पनि गटङटङ मुन्टिसकेका छौँ है। अब हाँडी घोप्टे हेर्नुको लागि बबाल बबालै हुन्छ यहाँको पनि हाँडी घोप्टे। अस्ति पनि लगेको थिएँ भने डाइनोसरको बेबी चाइल्ड पनि परतिरपट्टिबाट लगेको थिएँ जाँते। यो चाहिँ वार्ड नम्बर 8 कि 9 भयो यो वडा 8 नि, 8 हो। कतापट्टि हो हाँडी घोप्टे चाहिँ? लु जाउँ त दिदी, आउनु त। भाइको चाहिँ कतिवटा? दुईवटा हो। चमाचम नै होला नि। लेडिज जेन्ट्स के के छ? दुइटै जेन्ट्स हो। ल ए तपाईँको नानाको पनि दुइटै जेन्ट्स,
मेरो पनि दुइटै जेन्ट्स हो। हामी त लेडिज पाल्दैनौँ।
लेडिज पाल्नुहुन्न? राई नै हो नाना तपाईँ पनि?
लिम्बू हो।
लिम्बू हो। ए लु त अब हाम्रो दिदीको हाँडी घोप्टेहरू पनि कस्तो छ? आमामामा लड्कै लड्का नाना।
हजुर, दुइटै लड्का।
लेदर बाकुलो हुन थालिसकेको रहेछ यसको।
तपाईँले त त्यस्तो के के भन्नुहुन्छ, तपाईँको भिडियो हेरेर हेरेर टिकटक हेरेरै मैले
ए हेर्नुहुन्छ नाना?
जहिले हेर्छु तपाईँको भिडियो।
जहिले हेर्नुहुन्छ है? होइन अलिक छाला बाकुलै रहेछ क्या नाना।
त्यही भएर त्यहाँ भाइलाई
लेदर भनेको चाहिँ छालाकै हेर्नु त, पल्लो सुँगुरो भयो भने त बाकुलो भएको
अब खै नानाले पाल्नु थालेको 15-20 वर्ष भइसक्यो, पाल्दै बेच्दै वर्षै पछि।
पाल्नु भएको चाहिँ होइन। हाँडी घोप्टे चमाचम नै छ कि, तर अलिकति छाला चाहिँ बाकुलो रहेछ।
हजुर,
कति भयो नानाले पाल्नु भएको यो?
यो 1 वर्ष।
1 वर्ष पुग्यो है।
हजुर,
त्यो चाहिँ उठ्यो नि त हौ, अलिकति उता वनस्पति छुट्याइदिउँ, छुट्याइदिउँ।
उठ उठ्छ
होइन यहाँ वनस्पति थोरै त्यहाँ यता यता फ्याँकिदिउँ न, यहाँ मुन्टिहाल्छ नि।
नउठेको
उठ्यो नि, उठ्यो। नाना अनि कति राख्नु भएको छ दाम चाहिँ?
70 भनेको कति?
70,000
हजुर
जोडीको?
हजुर, एउटाको त मिल्दैन होला फेरि, एउटाको त मिल्दैन होला।
गाह्रो भयो त मलाई दाम गर्नु गाह्रो भयो त हौ नाना। 70,000 भनेपछि त अनि यो त 70 केजी पो हुनु पऱ्यो त हाँडी घोप्टीहरू त सावै मात्रै उठाउनु त नाना।
छ नि। अनि 70 केजी त छ नि हौ, बेसी पनि छ होला।
हट नाना, यो सिङ्गलाङको हाँडी घोप्टीहरू हो हेर्नु।
ए डबल आङको है, एउटा चाहिँ डबल आङकै हो, एउटा चाहिँ सिङ्गल होला, डबल आङकै हो।
होइन नाना होइन, हजुर होइन नाना, दुइटै सिङ्गलाङको,
त्यतापट्टि छ सिग्नल लानु भएको चाहिँ
दुइटै सिङ्गलाङको नाना। यो डबल आङको सुँगुर त नि यस्तो मुड्की हुन्छ यो अगाडि, सिङ्गल आङको नाना दुइटै।
एउटा डबल आर्मकै रहेछ।
यो सिङ्गल हो कि डबल? दुइटै डबल छ।
डबल आङको सुँगुर नि यत्तिको लामो पनि हुँदैन होइन, सिङ्गल आङको नाना यो।
अब मैले त 70 भनेको
अब खोयो नाना मेरो सासै रोकियो, अब के भन्नु हौ मैले हौ।
कहाँ रोकिन्छ हौ?
अब मलाई फेरि नाना फेरि यस्तै मलाई पूर्व त्यति फाप्दैन पनि कि, हात्दैन डक्टरले पनि पूर्व नमुन्टी त सुरुमा चाहिँ यताउति छड्की अनि मात्रै मुन्टी भन्छ कि।
तपाईँले किनेको सुँगुरहरू म सबै हेर्छु त।
यो 70,000 70,000 धेर भयो नाना।
फाप्छ हौ, यसपालि लानु त फाप्छ तपाईँलाई।
यो गाला मासु पनि छैन दुइटैको, ऊ लेदर फुल बाकुलो भइरहेको छ।
छैन त्यहाँदेखि बेसी मात्र हुनु हौ। कति भन्नुहुन्छ त त्यसो भए त गराइदिनु त।
म भित्रै बस्नु पऱ्यो, यो यिनीहरूको अलिकति अब हेर्नु पनि पर्ने भयो क्या, गाला साला पनि हेर्नुपर्छ नि त। अब होइन नि, यी हेर्नु न गाला मासै छैन।
गाला त्यत्रो झुन्डिरहेको छ, गाला
अनि उता उता दुइटै उता उता उता
सबै लड्यो।
लु हेर्नु त, यस्तो चाउरी परेको छ नि ऊ, हेर्नु त मासै छैन क्या दिदी, यस्तो मासु हुनु पर्छ। यो त यो सबै गाला हो।
कति भन्नु त तपाईँ त्यसै भन्नुहुन्छ। मैले धेरै भिडियो हेरेको तपाईँको टिकटकको भिडियो किन हो?
होइन होइन नाना होइन, सही सत्य कुरा गर्नुपर्छ मान्छे भएर कि। चमाचमलाई चमाचम यो पनि नराम्रो होइन, हाँडी घोप्टी एकदम राम्रो नाना।
मैले त हेर्नु, मैले सुँगुर पाल्दै बेचेको कति 15-20 वर्ष भइसक्यो।
अब नानालाई
अनि कसैले पनि यो छाला कुनै के कहिले अहिलेसम्म भनेको छैन नि त।
होइन होइन नाना, यहाँ हेर्नु न, यहाँ यत्तिकै पनि हेर्नु न, गैँडाको छाला जस्तो छ हौ, यत्तिकै पनि हेर्नु त यसकै हो यसरी चाउरी पर्छ क्या, यो मासै छैन नि त ब्रदर।
तपाईँले भन्नुहुन्छ। अनि कति कति दिनुहुन्छ भन्नु त तपाईँ? सुन्नु न तपाईँको दाम, तपाईँको दाम पनि सुन्नु।
हजुर नानाले ठिक्क भन्नु नि त हौ, यसो सास नरोकिने खालको ठिक्क मिल्दोजुल्दो चाहिँ भन्नु क्या, मिल्दोजुल्दो।
मैले भने त नानाले।
अब 70 भनेपछि अब मैले कसरी यो दाम गर्नु भन्नु त।
अनि लु
अनि
लु तपाईँ कति भन्नु न, सुन्नु न तपाईँको पनि।
हिजो झन्डै कुटो बुढी आमैले हो तल बुढिया लोकले, आमैले 50 भनौँ, म भन्दिनँ हौ आमै दाम गर्नु अप्ठ्यारो हुन्छ, बुढी मान्छे प्रेसर सुगर होला, गर्मीमा अहिले लड्नुहुन्छ भनेको, भन्नु कि भन्नु, भन्नु कि भन्नु, भन्नु कि भन्नु भन्नु, मैले 28,000 भनेको लुङ्गी उचालिहाल्यो, टाप हुनु परेन त्यहाँ। त्यस्तो भएको कि नाना ठिक्क भन्नु, तपाईँ ठिक्क भन्नु न हौ, यति राम्रो मान्छे भएर त्यसो नभन्नु त तपाईँलाई पनि प्रेसर सुगर छ भनेपछि प्रेसरको दबाई खानुपर्छ कि हो?
लु 65 दिने हो भने लानु। लु 60 आइस 60 6 होइन लु मैले लास्ट म अब बोल्दिनँ। 65 दिनुहुन्छ भने लानु न, अब त्यही हो, बरु आफै काट्छु।
होइन त्यसो गर्दा पनि हुन्छ कि नाना, आफ्नो खुट्टामा आफै बन्चरो हान्नुहुन्छ भने हान्नुहोस्, म केही भन्दिनँ।
होइन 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 होइन, बरु सेटिस्फाई हुन्छ क्या।
सेटिस्फाई त हुन्छ कि, तर त सेटिस्फाई पनि यस्तो हुन्छ, यस्तो सम्झनै रहन्छ क्या नाना, सम्झनै रहन्छ।
रिमेम्बर यस्तो भएको पनि राम्रै हो नि त भाइ।
मान्छेले पछुताइरहेको छ, कति पछुताउँछ पनि, नकाट्नु पनि।
65 दिनु न, 65 दिने हो भने लानु।
ए नाना हेर्नु न सुँगुर कस्तो छ त हौ, सुँगुर हेर्नु परेन
अनि अरू सुँगुर लु तिम्रो देखाउ त, तिम्रो कति भन्नु हुँदो रहेछ।
नाना, भन्नु न सुँगुर यस्तो छ कि तपाईँले ठिक्क।
65 भने त त्यहाँदेखि कमी न त कहाँ दिनु हौ?
हजुर
एक एक वर्ष पालेको कति खान्छ चारो, त्यो पनि त हेरिदिनु पऱ्यो नि त तपाईँहरूले।
त्यो त हो कि हामीले यस्तो के नाना,
अनि तपाईँहरूले त आउनुहुन्छ, सुइँ लानुहुन्छ, बेच्नुहुन्छ, हामीले कति दुःख गर्नुपर्छ।
हामीले हेरिदिने भन्दा पनि कि हामी सरकारी जागिरे होइन, होइन हामी पनि गुमुतै सोध्नुपर्छ, यस्तो दसैँको लुगा लाएर हिँड्नुपर्छ होइन। अब धुनु पनि कति गाह्रो हुन्छ, सासूको छोरी मान्दैन, धोइदिनु पनि कि नगरपालिकाले हामीलाई पनि दिँदैन नाना दिनु चाहिँ। तर दिनु नै हुन्छ भने अब पहिलोचोटि मुन्टेको तपाईँको घरमा होइन, अब भाइले चाहिँ मलाई बोलाइरहेको छ, अब सुँगुर नराम्रो होइन राम्रो हो, सिङ्गल आङको आइटमहरू दुइटै, डबल आङको होइन नाना होइन, मुस्कान नदिनु, ठिक्कमा दिनुहुन्छ भने म एकचोटि बोलिदिन्छु नाना। यो मान्छेहरू अचम्म मान्छ होला, मैले दाम गरेर यसरी दाम दिएको देखेर होइन, तपाईँको पहिलोचोटि मुन्टेको पूर्व फाप्दैन भन्ने कुरा अब सबैलाई म भनि नै बस्छु। 24 दुना 48,000 दिन्छु नाना, त्यतिमा दिनु हो भने चाहिँ म लगिदिन्छु लु नाना।
अरे भयो, होइन होइन, भयो भयो।
24 दुना 48,
यहाँ गाउँकोहरूले 60ले दिनु मान्दैन, नदिनु।
60,000मा। आम्मा नाना त्यो यो हाँडीको फेरि 60,000मा लान्छ भने त नाना फुलमाला लगाएर पठाइदिनु बिचराहरूलाई हौ।
60,000 त
यसको त गुमुत जोग्दा पनि पुग्दैन हौ नाना, 60,000को त। तपाईँको अब एक मुष्ट जोग्दा पुग्छ होला कि, तर काटेर 1 केजी आधी केजी बेच्दाखेरि
अनि यो सुँगुर 30 केजी मात्रै छ र कसो कुरा गर्नुहुन्छ हौ?
60 केजी भनेको क्या, 60 केजीको दाममा लगाऊ भनेको क्या। मैले 48,000 दिएको पनि तपाईँलाई, सुन्नु नाना, 48,000 दिएको पनि तपाईँलाई मैले 48 49 50,000 त दुईवटा सुँगुरको बनाएकै लगिहाल्यो डक्टर चाङले, 2,000 लगिहाल्छ होइन।
60 केजी त बेसी छ।
अनि अब हाम्रो झोला झ्याम्टा 17 सिटे हेलिकप्टर भाडा जोड्नु पऱ्यो।
होस् लु लु भाइ, होइन लु होस्, म बेच्दिनँ हौ, मेरो नाति
हजुर हुन्छ नाना, हुन्छ। होइन तपाईँ बेच्नुहुन्छ भने चाहिँ मैले दिएँ 24,000 कोटा भनेको नाना, यो सुँगुरलाई एकदम सुपर
होइन होइन, मैले 60,000मा नदिएको सुँगुर तपाईँलाई 48,000मा दिएको।
आमामा, यो सुँगुर त अति भयो त नि।
60,000 चाहिँ कसरी दियो नाना, म त छक्कै परेँ होइन।
उहाँ जान्छ भाइहरू काट्नेले दिएको।
त्यही त, यो जातितिरको मान्छेले त खत्रै ल्याउँछ क्या हौ दाम पनि।
म त एकपल्ट
हेलो
तपाईँलाई भन्नु पऱ्यो कति दिनुहुन्छ भनेर मात्रै यो नातिले बोलाएको छु भनेर देखाउनु ल्याएको हो।
हजुर, सुँगुर
कति दिनुहुन्छ भनेर मात्रै यो नातिले बोलाएको छु भनेर देखाउनु ल्याएको हो।
सुँगुर
कति दिनुहुन्छ भनेर मात्रै यो नातिले बोलाएको छु भनेर देखाउनु ल्याएको हो।
सुँगुर अहिले बेलुकाखेरि भए बेलुका
यो त खुत्रुकै मरिगयो,
अनि बजार जाँदाखेरि के तिमी त्यसलाई सँगै बोकेर जानुपर्छ हाँडी घोप्टालाई बाबा ज्ञानी।
काट्ने हो नि हौ नातिले काटिहाल्छ
खाइहाल्नु।
ए पैसा चाहियो भने त लैजाऊ न, तल आएर पसलमा आएर लैजाऊ नि त बाबा, हाँडी घोप्टे भरे बेलुका उठाउँछौँ।
भोलि।
ल ल बाबा, ल ल ज्ञानी, ल आएर लैजाऊ न तल। ल ल बाबा।
अहिलेसम्म मैले सानो सानो सुँगुर बेच्दा पनि 50,000भन्दा कम्तीमा बेचेको छुइनँ।
नाना हौ यो सुँगुर त नि छैन त, छालै मात्रै बाक्लो छ हौ नाना, तपाईँ छाम्नु न हौ सुँगुर हौ।
होइन हुन्छ तपाईँ
उहाँ यसरी यत्तिकै हेर्दा देखिन्छ गैँडाको छाला जस्तो देखिन्छ, छालै त हेर्नु त कति बाक्लो, त्यही भएर भित्रै पसेर छामेको हो क्या।
बुझेँ त मैले। होइन तपाईँको कुरा बुझेँ त, ऊ नातिको हेर्नु न, म
लु जाउँ भाइ, लु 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 लु,
ऊ त्यो यता
यतैपट्टि हिँड्नु।
यतैबाट हो त्यस्तो के नाना।
नबिस्किनु पऱ्यो भने।
तर यो चाहिँ तपाईँको सुँगुरलाई नि 60,000 दियो भने त कसम यतिखेर भएको छ नाना, दिइपठाउँदा हुन्छ। तपाईँले साँच्ची भन्नुभएको कि अब त्यत्तिकै भन्नुभयो होइन, त्यो चाहिँ आफ्नो ठाउँमा छ।
होइन
तर 60,000 भनेको तपाईँलाई यो चाहिँ धेरै दाम दिएको है नाना।
त्यो चिज होइन, म त्यसमा
कसरी चाहिँ काट्छ र कसरी बेच्छ त्यो चाहिँ हामी जान्दैनौँ, तर हामी चाहिँ अब एक दुई पैसा नराखिकन कोठा भाडा तिर्नुपर्छ होइन नाना, स्टाफ पाल्नु पऱ्यो, सबै गर्दा चाहिँ हाम्रो चाहिँ अब त्यसले नै बोकाउने बोकाउनु चाहिँ। तर 48,000 तपाईँको सुँगुरलाई मैले राम्रो दाम दिएको नाना। अँ त्यसो गर्दा पनि हुन्छ, आफै काट्दा पनि भयो है। आम्माउ कस्तो मजाको कालो पठाकिरी हो भाइ यार। हो
बोका हो नि।
बोका हो यो त, अनि मसिनै छ त हौ,
पाल्नु साह्रो भयो नि त मसिना।
यो त मसिनै हो झन्।
ठुलो।
त्यो त हुँदैन हौ, हामीलाई सानै हुन्छ हौ ब्रदर यार। यो एउटा चाहिँ हुन्छ होइन, त्यो चाहिँ काट्नु हुन्छ, पल्लो त सानै हुन्छ।
यो चाहिँ
कतिले सुषमा पठाइ ल्याएको यो हो, ल्याउँछ अब
माउ नै बनाएको यो भाइ, माउ पनि यो कस्तो अलिक यो पातलो भुत्ला भएको चाहिँ हेर्नुपर्छ नि त माउहरू
सबै माउ पाल्छ
भुत्लाले केही गर्दैन।
होइन नि पछि
यिनीहरूको पनि त बाक्लै छ, बच्चा राम्रै हुन्छ।
हो
उसको जस्तो सप्रेको बच्चा कसको पनि हुँदैन।
त्यो पनि होला।
अनि यो सानो भयो त दाइ,
अनि उयो त सानै हो नि त, त्यो त अनि पाल्नेहरूलाई बेच्नु क्या भाइ। त्यो त यो बाह्रकोटीको हाम्रो उयोहरू आउँछ त लुङ्गाहरू टेकबिरहरू, अँ
अस्ति आउनु भएको थियो, बिर्सेँ क्या मैले भन्ने।
बरु म बोलाइदिन्छु उहाँहरूलाई दिइपठाउँदा लान्छ क्या मजाले। टेकबिरलाई दिल्लीलाई फोन गरिदिन्छु ल म।
दिल्ली छ त मसँग नम्बर,
ए हो फोन गर्नु क्या, यो त हुँदैन, यिनीहरू त हामीलाई सानो हुन्छ भाइ।
सिधै हुँदैन। ल दाइ, ल
ल ल आइदे होइन,
सानै पैसाको होला। उता अनि उनीहरूमै पुग्दैन होला त नि
ए खर्चै धेरै आउँछ क्या। जस्तो अब यसको 1000 पनि दिनु पऱ्यो हामीले, काट्नलाई दिनु पऱ्यो, ठुलो काटे पनि 1000 दिनु पऱ्यो, सानो काट्दा पनि 1000 दिनु पऱ्यो।
काट्नेलाई।
अनि अब झोला झ्याम्टा त्यति नै खर्च भयो, स्टाफ पाल्नु।
तपाईँको त फार्म पनि छ हो, फार्म पनि छ।
हजुर फार्म छैन हामी त, हामी त अब उयो
ल्याउने काट्ने।
अनि पाल्छु लगेर पाल्नु पर्छ भन्नुहुन्छ त कहिले त अनि।
ल्याउने काट्ने मात्रै। पाल्छु नि घरमा, मेरो सासूको छोरी हो अनि उहाँ भैँसी जस्तो मोटाइसकी, अनि यसो अलिअलि त काम त लाउनु पऱ्यो नि त।
लिपस्टिक यहाँ पूर्वबाट लगाएको पश्चिमसम्म पुग्ने गरी लाउँछ लिपस्टिक, जहिले नयाँ नयाँ लुगा।
अलि दिनु परेन त।
हामी चाहिँ यहाँ सुँगुर खोरखोरभित्र पसेर यहाँ मुद्दा मिलाउनु खोज्दा मुद्दा मिल्दैन यहाँ।
थाप्दैन नि त।
साथी भन्छ अन्त छोरीलाई त त्यति त गर्नु परिहाल्यो नि।
त्यसो छ है। लु भाइ ल आए, गुनासो नगर मेरो भाइ, हाँडी गोप्टे सानो होइन। ल दिल्ली, हाम्रो दिल्ली लुङ्गाहरूलाई फोन गर्नु क्या, दिल्ली लुङ्गाहरूले उठाइदिइहाल्नुहुन्छ त, सायद भाइहरूकैबाट पनि लान्छ होला पाठाहरू पनि।
पाठा मेरो त रेगुलर उयो,
अनि यो पनि अनि उहाँलाई भन्ने बित्तिकै आएर लगिदिइहाल्नुहुन्छ नि।
रेगुलर उयो, भाउ हुँदा पनि नहुँदा पनि अरूले जति नै दिए पनि मेरो चाहिँ उयो डेली।
अँ ठुलो, तर उहाँहरू त ठुलै व्यापारी पनि हो कि, अब उहाँहरूले अब यसो दाम काम भनेको तलमाथि होइन, कहिले भाउ हुन्छ कहिले हुँदैन, र पनि लगिदिनुहुन्छ नि त। नबिकेको बेला पनि लगिदियो भने त लगिदिन्छ होइन। लिची त थुप्रो फलेछ हौ। ल साथीहरू, अब हाम्रो भाइको पनि हेऱ्यौँ हाँडी घोप्टे, अलिक सानो सानो भयो भने यता हाम्रो दिदीको हेरेको बबाल बबाल बड्का बड्का नै हो हाँडी घोप्टे, तर सिंहलाङको हाँडी घोप्टे 24,000 रुपियाँ कोटाले दिए। नानाले चाहिँ अब बरु काटेरै झिच्छु भन्ने खालको पनि कुरा गर्नुभयो। मैले सल्लाह चाहिँ दिएँ नानालाई, आफ्नो खुट्टामा आफैले बन्चरो हान्ने काम नगर्नुहोस् भनेर। अब 60,000 दियो, दिएको छुइनँ भनेपछि अब मेरो बोल्ने ठाउँ पनि भएन। जति सक्छु त्यति त भन्ने हो मैले पनि होइन, तर दाम राम्रै दिएको मैले पनि दिने भन। अब चाहिँ हामी पत्री हुँदै उर्लाबारीतिर गटङटङ जानुपर्छ साथीहरू। आइया ल आउने यतापट्टि। ल फाइनली साथीहरू, हामी चाहिँ अहिले सर्लक्क अब यो चाहिँ उर्लाबारीको बाल आश्रममा हामी आइसकेको छौँ भने हाम्रो मास्के दाइलाई नै मैले भनेको थिएँ होइन, भोलि अब बुढिया लोकको थुतना हेर्ने डे है, अनि एकदम राम्रो अवसर पारेर पनि अब बालबालिकाहरूलाई असहाय होइन, अनि
बाल बच्चाहरू मात्रै हो।
बुवा आमा नभएको बच्चाहरूलाई चाहिँ अब खाना खुवाऊँ न भोलि भनेर चाहिँ दाइलाई नै मैले सोधेको थिएँ, दाजु कहाँनिर छ, तपाईँले नि यसो जानकारी दिनु नि पनि भनेको थिएँ मैले। दाइले चाहिँ आउनु न भाइ म लगी पनि दिन्छु भन्नुभएको थियो। अब अहिले लगभग 2-2:30 पनि बजेको छ, घाम एकदम चर्को पनि लागिरहेको छ। हामी ठ्याक्क गेटैमा छौँ होइन दाइ, गेटैमा छौँ।
गेटैमा छौँ हामी, गेटैमा।
महिला विकास तथा बाल बालिका चेतना। अनि यतापट्टि के लेखेको छ दाइ? असहाय वृद्ध, असहाय छैन रहेछ, असहाय वृद्ध अनाथ आश्रम, वृद्धहरू पनि हुनुहुन्न रहेछ।
असहाय छैन अहिले, पहिला थियो अहिले छैन।
पहिला चाहिँ थियो दाइ।
पहिला चाहिँ त्यही हो।
ल अब हामी छिरौँ ल, बच्चाहरू मात्रै।
यो बच्चाहरू मात्रै हो।
ल अब हामी चाहिँ सरसर्ती छिरेर ठ्याक्क अब यहाँको पुरै जानकारी चाहिँ अब अहिले हामी खुलाउँदैनौँ पनि होइन। यहाँ सरसर्ती हामी चाहिँ अहिले यहाँनिर अब बच्चाहरू कतिजना छ होइन, कति कति यहाँ पढ्छ, अनि हामीले चाहिँ के के अब खुवाउनु मिल्छ मिल्दैन भन्ने बारेमा चाहिँ बुझ्नु आएको होइन दाइ हामी। तर कार्यक्रम चाहिँ भोलि हो हाम्रो होइन।
भोलि
अब हामी यहाँ बुझ्छौँ। अन्त कतिजना छ भ्लग हेर्दै गर्नु होला होइन।
कतिजना छ
भोलि चाहिँ फुल भ्लग आउँछ मदर्स डेको दिनै, सुड्डीहरूको थुतना हेर्ने दिन होइन दाइ।
थुतुन आएर
ल
नमस्कार।
दाजु तपाईँ पहिले पनि आउनुभएको यहाँ?
आएको छु म यहाँ पहिल्यैदेखि हो।
ए आउनुभएको है। हजुर
मैले पनि दुईचोटि सहयोग गरेँ।
हजुर
एकचोटि चाहिँ क्यास पैसै दिएँ मैले 17,000।
हजुर
अनि बिच बिचमा पनि खानासाना भयो, फेरि क्यास पैसा पनि दिएँ।
हजुर
अनि अरू अरू दिदीहरू पनि आउनुभएको थियो, पत्रीको पनि, अमेरिकाको पनि होइन, प्रायः जसो सबैलाई ल्याएर देखाइदिएर यहाँ सहयोग गरेर अनि यहाँ हाम्रो दिदीलाई फोन नम्बर पनि दिएको थिएँ।
अँ अँ हजुर
अनि बेला बेलामा यसो फोन गरिराख्नुहुन्छ क्या।
दिदीले पनि। दाजु मलाई एकपल्ट सरसर्ती यसो अलिक तपाईँलाई थाहा होला, यता घुमाइदिनु न त मलाई।
ल आउनु नि त, यता यता जाउँ न भान्सामा।
ल त दाजु। ल भान्सामा, ल यतापट्टि चाहिँ भान्सा कस्तो मजाको चटक्क पनि रहेछ है भान्सा पनि।
यो होइन भान्सा।
हजुर यो चाहिँ भान्सा दाजु, यो फुल साह्रो राम्रो रहेछ हौ।
हेर्ने खाना खाँदैछ क्या बच्चाहरू? ल
ए नमस्कार नमस्कार।
खाँदै गरेको हो, माम खाँदै गरेको
यहाँ हेर्नु, यो सबैभन्दा हिरो यो टप, यसलाई खालि मायाको कुटो माग्छ मलाई।
ओए हो र, म खालि
यो खतरा हो यो मान्छे।
खतरा खाजा खाँदै गरेको।
यो यसलाई राम्रो हेर्नु त, हाम्रो कलौटे भाइ छैन ठ्याक्कै ठ्याक्कै हो,
अँ कलौटे मार्छ है फेरि।
ठ्याक्कै छ।
ल खाजा खानुभएको हो? अँ आमामामामामा, कति सानो सानो नानीहरू। यो तिम्रो नाम के हो? नाम कुसुम। कति राम्रो। ल नानीहरू पनि खाजा खाँदै हुनुहुँदो रहेछ। कति बज्यो अहिले हौ? अहिले त्यो 3 बज्न आँट्यो नि, खाजा खाने टाइम, ब्रेक टाइम। अरे हो, पढ्छौ पनि बाबुहरू? सबैजना पढ्छौ? ए ल, कहाँ यहीँ छ स्कुल? बाहिर जानुहुन्छ पढ्नुको लागि चाहिँ?
ल म को अरे?
बुनुहरू चाहिँ भान्से हो। नमस्कार बुनु, नमस्कार। भान्से टोली। खाजा चाहिँ कति टाइम हुन्छ यहाँ बच्चाहरूलाई?
आज बिहान एकचोटि अनि खाना, अनि दिउँसो खाजा, अनि बेलुका।
नाच्ने अङ्कल। को अरे?
ए बिहान र बेलुका चाहिँ खाजा पनि हुन्छ भनेपछि दुई टाइम चाहिँ।
हजुर।
ए ल बाबा, ल ल।
आज उनीहरूले मलाई हराउनु भनेको छ।
बुनुहरू पनि पढ्छौ?
अब यतातिर आउँछु नि,
कति कति पढ्छौ?
म अहिले 10 सकेको।
हुन्छ, एसएलसी दिइसकेको।
यता
ए सानो बुनु
म
ल के छ भन्न?
8मा। ल साह्रो राम्रो लाग्यो, खुसी लाग्यो।
अनि झिल्कीको खबर के छ? झिल्कीको खबर हेर न, के आँखाले हेरेको
हाम्रो मास्के दाइले चाहिँ भिडियो बनाउँदै हुनुहुन्छ है नानीहरूसँग।
सबैजना आश्रममा हामी आएको छौँ चट्टसँगले मस्त खाना खाने। मलाई चाहिँ खोइ हो नस्ता, तिमीहरूले एक्लै खाने? ला साथ छैन, एक्लै खाइदिने। ल यहाँ मेन खतरनाक मान्छे त यहाँ छ नि, गुन्डा भन्ने एउटा छ यो ठ्याक्कै। ल हेर्नु त, यो हिरो, यो आश्रमको डन अरे होइन, डन अरे। को अरे म खोइ भनेको अलिक साह्रो नाच्ने अङ्कल।
को अरे?
हाम्रो त्यो कलौटे छैन ठ्याक्कै। के हो? हो हो अरे।
हो अरे। ल ल ल दाजु, अब एकछिन बाहिरतिर पनि घुम्नु न त ल दाइ। ल अब यहाँ खान्छ पिन्छ गर्दैछ नानी बाबुहरूले होइन। अब हामी फेरि सर र परतिर पनि घुम्नु जान्छौँ, के के छ दाइलाई यसो देखाइदिन्न भनेर पनि।
फाइभबाट हाम्रो दामी हुँदो रहेछ नि है।
ल आउनु। यो मेन गेट भयो, हामी यहाँबाट यताभित्र प्रवेश गरेको होइन। नमुना बाल गृह। यताको चाहिँ के स्कुल हो कि के हो दाइ यो?
कसको म तपाईँको होइन?
अँ यो चाहिँ स्कुल हो कि के हो दाजु?
त्यो सुत्ने ठाउँहरू
यता भाइ, अनि तिम्रो नाम चाहिँ के हो भाइ?
मेरो रोशन सुब्बा।
रोशन सुब्बा हो।
हजुर हजुर।
तिमी चाहिँ यहाँनिर
म यहाँ सानैबाट हुर्केर अहिले ठुलो दाजु म।
ठुलो भनेपछि पढ्दैछौ भाइ?
हजुर हजुर पढ्दैछु म अहिले fourth year bachelor, fourth year bachelor, BBS fourth year.
कतिमा पढ्दैछौ अहिले? 4? आमामा, Bachelor फोर्थ इयरको भन्छ, निकै पढेको रहेछ भाइले त।
हजुर हजुर यहीँ पढ्दैछु।
पढाइ त अनि खतरा छ नि। कतिजना गयो पढ्नमा, कतिजना गइसक्यो, कति बाहिर गइसकेको छ?
बाहिर पनि गएको छ भाइ?
जानुभएको छ एकजना बहिनी, जो चाहिँ यो संस्थामा सुरुवात, जुन यो संस्था जब जन्माइयो तब एउटा बच्चाबाट सुरु गरेको थियो संस्था।
एकजना बहिनी चाहिँ। हजुर हजुर
उसको हातबाट यो कोठा, यो भवनहरू शिलान्यास गरेको थियो।
हजुर
त्यही बच्चा आज 12 सकेर यहीँबाट ऊ अस्ट्रेलिया पढ्नु गएको छ क्या अहिले।
हजुर। अस्ट्रेलिया पढ्नु गएको छ है।
हजुर ऊ चाहिँ सुरुको बच्चा, तर फर्स्ट बच्चा।
ल है, सुरुको फर्स्ट। ल अब मासतिर जाउँ ल हामी। ल हिँड्नु त आउनु त सर र टोक्दैन डगी कति मजाको।
टोक्दैन, डेनले टोक्दैन। अब यो चाहिँ यता बोइजको रुम छ होइन,
यता ए यतापट्टि बोइजहरूको।
यतापट्टि बोइजहरू छ।
ल यतापट्टि बोइजहरूको रुम होइन।
हजुर अब यता
पछाडि बाख्रा साख्रा पनि पालेको छ क्या हो?
अहिले यताबाट हेरौँ न हामी ल।
ए ल हस् हस् हस्।
यताको चाहिँ गर्ल्सको?
होइन, गर्ल्स माथि, यहाँ चाहिँ हाम्रो स्टाफहरू यताउति
ए ए
आन्टीहरू, खाना पकाउने आन्टीहरू हुन्छ, काम गर्ने आन्टीहरू हुन्छ, स्टाफ उहाँहरूको रुम छ।
ए ए
यो माथिको चाहिँ अब गर्ल्स पार्ट हो। यहाँ गर्ल्सहरू यो बाटो मम्मीको सुत्ने कोठा उयो, अनि यता दिदीबहिनीहरू, यहाँ संस्थापक आमा, यो संस्था जन्माउने आमा, यो संस्था जन्माउँदा उहाँबाट सुरु भएर उहाँको साथमा 11जना महिला आमाहरू, अरू 11जना महिला आमाहरूले मात्र सुरु गरेको संस्था हो यो चाहिँ।
मम्मी भनेको चाहिँ यहाँको मुख्य गार्जेन आमा।
अनि उहाँ चाहिँ अहोरात्र सबै थोक उहाँले यही संस्थालाई दिएर, यही आश्रमलाई दिएर नानी बाबाहरूसँग यहीँ सुत्नुहुन्छ, यहीँ बस्नुहुन्छ, यहीँ खानुहुन्छ।
ए
उहाँको अन्य बाहिर हजुर आफ्नो पौत्रिक सम्पत्ति जे छ जस सबै त्यागेर यही संस्थालाई दिएर आफै यहीँ बस्नुहुन्छ, यहीँ खानुहुन्छ, अन्य बाहिर उहाँको केही छैन।
ए सबै भयो घरको सबै थोक त्यागेर हजुर संस्थालाई दिएर छैन है।
अनि अहिले यहाँ एकजना आमा हुनुहुन्छ, उहाँ पनि साथी त्यति बेलादेखि साथ नछोडी बसिराख्नु भएको हुन्छ।
हजुर हजुर। ए
यो गर्ल्स रुमहरू होइन। अब यहाँनिर अहिले भर्खरै आएको, अस्ति मङ्गलबारे हस्पिटलबाट हामीले प्राप्त गरेको बच्चा छ, 4 दिनको बच्चा ल्याएको ऊ चाहिँ अहिले ऊ 2 महिना पुरा भयो।
आम्मामामामा, 4 दिनको बच्चा।
उहाँ हाम्रो आमा,
ए नमस्कार आमा, नमस्कार। 3 महिना भयो भाइ।
हजुर ऊ अहिले 3 महिना भयो।
बच्चा चाहिँ हस्पिटलबाट एडप्ट गरेको कि यसो जङ्गल सङ्गलतिर कता केही त्यस्तो भेट्टाएर हो कि कस्तो?
होइन, हस्पिटलबाटै प्राप्त भएको हामीलाई
हेर त, बच्चा कि बच्ची हो भाइ?
बच्चा। ऊ छोरो
छोरो। हेर त अनि कति मजाको बच्चा।
नारायण गरेर नाम पनि राखिदिउँ अस्ति,
ए राखिदिनु भयो नाम पनि। आमामाम, सत्यम, कति राम्रो नाम हो।
सक्षम नाम।
एले यता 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 हेर्नु त, यता यता यता। आमामामामामामामा, ल
त्यही हेरिदिनु भएको हो मेरो भाइले।
लु हस् आमा, लु नानी नाति खेलाउँदै हुनुहुँदो रहेछ है। अब छोरा बुहारी भन्नु कि छोरी ज्वाइँ भन्नु होइन, कता हुनुहुन्छ, तर नाति चाहिँ साथमा छ है आमा। ल हस् आमा।
हाम्रो यो आवास क्षेत्र, यो सुत्ने ओर्ने ठाउँ यहाँ छ।
हजुर
पढ्नलाई माथि पढ्छन् होइन, उता पढ्छन्, अनि खाने किचन त्यता छ।
हजुर हजुर
अब म हजुरलाई गाईहरू पालेको ठाउँ होइन, बाख्रा पालेको ठाउँ देखाउँछु।
हजुर। ए हुन्छ हुन्छ। लु त आमामा, तपाईँहरू त नि पुरै।
यो कुखुराहरू पनि हामीले पालेको सबै।
ए तपाईँहरूले नि पाल्नुभएको?
यहाँका बच्चाहरू, यहाँका नानीहरू, उनीहरूलाई अब यस्तै व्यावहारिक शिक्षाहरू हुन्छ नि, हो यस्तोको ज्ञान गुण पनि होस् भनेर एउटा सिपमूलक होस् भनेर सिकाइ पनि गरिन्छ।
हजुर हजुर।
अब यहाँको बाख्रा, यो बाख्राहरू पाल्नुपर्छ होइन।
ए
यी अब
यो त उन्नत जातको बाख्रा पो हो क्या उयो त?
यो चाहिँ उन्नत जातको बाख्रा हो, अरू लोकल यस्तै यस्तै हुन्।
हजुर
हाम्रो यो बाख्रा गाईबस्तु हेर्ने एकजना कामदार चाहिँ रहेछौँ, गोपाल ढुङ्गाना भन्ने एकजना अङ्कल हुनुहुन्छ।
हजुर
अनि उहाँले घाँस पानी गर्ने यताउति, अरू नानीहरूले यताउति सघाउने, नत्र त्यस्तो छ।
हजुर। कतिवटा छ बाख्रा चाहिँ यहाँ?
यो बाख्राले यति नै हुन्, यहाँ भएको यति नै हुन् अहिले बाख्रा।
ए
अब छाड्दै छाड्दै गयो। कस्तो थियो भने नि, यो संस्थाले चाहिँ, हाम्रो यो संस्थाले यहाँदेखि लगभग 2 किलोमिटर तल पर्छ, बैसाबारी भन्ने ठाउँ छ।
हजुर हजुर हजुर
त्यो बैसाबारी भन्ने ठाउँमा यो संस्थाले पहिला देउसी खेलेर कमाएको पैसाले जग्गा किनेको थियो।
हजुर हजुर
खोलाको बगर बगर छेउछेउ पर्छ, त्यो साइडमा जग्गा किनेको थियो।
हजुर
त्यहाँनिर जग्गा किनेर कृषि फर्म सञ्चालन गर्ने यो संस्थाबाट भनेर कृषि फर्म पनि सञ्चालन गरेको थियो होइन।
हजुर। ए
अनि काम गर्ने मान्छेहरू राखेर सबै थोक गर्यो होइन।
हजुर
कति लगभग 8-9 वर्ष चलायौँ। चलाइसकेपछि अब त्यो एक्सपिरियन्स छ केटाकेटीले, अहिले हामी पनि गर्न जान्दछौँ होइन, ठुला ठुलाहरूले।
हजुर।
अनि त्यही भएर अब त्यहाँ हटाएर अलिअलि भएको यतै ल्याएर राखेको बाख्राहरू चाहिँ। गाई चाहिँ पहिला यो संस्था सुरु गर्दादेखि एउटा गाईदेखि भएको 12वटा 13वटा गाई थिए, 14-15वटासम्म भएको थियो यो गाई।
ए हजुर हजुर।
अनि अहिले यति गाई छन् अब चाहिँ।
यो दुनै होला नि त होइन?
यो गाई दुना हो, यो खैरो गाई, यो कालो गाई दुना हो, उयो सेतो गाई अब ब्याउने हो।
हजुर।
यो बाछी हो।
ब्याउनेवाला है बाच्ची।
उयो गाई चाहिँ छ नि, बुढी गाई हो, आँखा देख्नुहुन्न उहाँले चाहिँ, उहाँ जन्मिने बित्तिकै आँखा नदेख्ने हो।
हजुर। ए आँखै देख्नुहुन्न अहिलेसम्म पनि है?
नाम लक्ष्मी राखिदिएको छ।
लक्ष्मी अन्दाजमा खानुहुन्छ?
होइन, उहाँले सबै थाहा पाइहाल्नुहुन्छ, मान्छे आएको के दिन आएको, अब खाना दिने बेला भयो भने थाहा पाइहाल्नुहुन्छ होइन। त्यस्तो छ गाईहरू।
ल एकदम राम्रो। यहाँ जग्गा चाहिँ कति छ?
1 बिघा 5 धुर टोटल जग्गा सबै।
यो
यो पनि उता अगाडि यति नै हो।
एक बिघा 5 धुर।
यहाँ त गाईलाई कुटी काट्ने मेसिन सबै छ। उहाँ बाख्रा राख्ने खोर छ, यहाँ कुखुरा राख्ने खोर।
एकदम राम्रो रहेछ। ल धन्यवाद हजुरलाई।
अब यहाँ चाहिँ पहिला स्कुल चलायौँ हामीले होइन, यहाँ 2 कक्षासम्म स्कुल पनि चलाएको हो।
हजुर हजुर
भर्खर हामीले मर्ज गऱ्यौँ स्कुल चाहिँ, केटाकेटीलाई घर जस्तो हुँदो रहेछ, के को स्कुल जस्तो हुन्छ भनेर त्यस्तो भयो। अनि 12 वर्ष चलाएको स्कुल।
यहाँ तपाईँहरूले?
हामीले विशेष चाहिँ यो कस्तो भयो भने त्यो बेला जिल्ला शिक्षा कार्यालयको हाकिम हुनुहुन्थ्यो गणेश सर सोध्दै हुनुहुन्थ्यो, उहाँको सहयोगमा सुरु गरेको।
हजुर हजुर
अनि भवनहरू यत्रो यत्रो बनाएपछि पछि अब यो चलाउँदै गयो चलाउँदै गयो।
हजुर
हामीले चाहिँ मेन भनेको उहाँले चाहिँ यहीँका बच्चाहरूको लागि भनेर चलाउने गरेको थियो।
हजुर हजुर
बच्चाहरू धेरै हुन्थ्यो नि त, अब यहीँ बच्चाहरू स्कुल जान सक्दैनन् सानो सानो भनेर नानीहरूलाई यहीँ घरमै एउटा बालमित्रको क्लासबाट सुरु गरेर 1 कक्षा 2 कक्षा थप्यो।
हजुर
त्यसपछि अब नानीहरू पढेपछि बाहिर हुँदै गए। बाहिर पनि अलिक यस्तै आर्थिक अवस्था कमजोर भएका बच्चाहरूलाई पनि पढाइदिउँ भनेर थालियो।
ए हजुर
तर पछि अब विद्यार्थी अलिकति बाहिरै पढ्न थाल्यो। अन्त नयाँ नयाँ बोर्डिङ नयाँ नयाँ के राम्रो राम्रो आयो होइन। अब सबैले अब त जसले पनि दुःख गर भने बोर्डिङ पढाउँछ नि त।
हजुर हो।
हजुर हस्
भाइलाई धेरै धेरै धन्यवाद। हामीलाई अब यो संस्था सम्बन्धी होइन तपाईँले मलाई धेरै कुरा जानकारी गराइदिनु भयो होइन, खुसी लाग्यो।
हजुर हजुर हजुरलाई पनि धन्यवाद।
अब आफैले पोखरा पनि गर्नुपर्छ र बच्चाहरूलाई सिकाउनु पनि पर्छ होइन, आफ्नो लागि आफूले नै गरी खानुपर्छ भन्ने एउटा तपाईँहरूले झल्काइदिनु भयो होइन।
हजुर हजुर हस् हजुर
बच्चाहरूलाई एकदम राम्रो ज्ञान गुण। अनि तपाईँले चाहिँ विशेष गरेर तपाईँ त्यत्रो क्लाससम्म त्यत्रो पढ्नु भएको रहेछ, म छक्क परेँ होइन, खुसी लाग्यो।
हजुर हजुर
अब यो अवस्थामा भए पनि तपाईँले यति धेरै पढ्नुभएको छ, एकदम राम्रो।
हजुर
यहाँ मेन आमासँग चाहिँ म भोलि नै कुरा गर्नेछु होइन, किनभने भोलि चाहिँ हामी अब हामी नेपालीहरूको चाड नै भनौँ न एउटा, आफ्नो आमा जन्मदिने आमाको मुख हेर्ने दिन होइन भोलि।
हजुर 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 हजुर
त्यो पावन अवसर पारेर चाहिँ खाना खुवाउने कार्यक्रम राखेको छु मैले पनि होइन बाबुहरूलाई।
हजुर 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 हुन्छ
म तपाईँहरूसँग अहिले सल्लाह गरौँला है।
हुन्छ।
ल साथीहरू, अब चाहिँ हामी दाजु र मैले पनि अब यो हाम्रो संस्था पनि भिजिट गऱ्यौँ होइन। एकदम अब यहाँ भाइले पनि हामीहरूलाई मजाले भिजिट पनि गराइदियो। अब भोलि चाहिँ हामी आउँछौँ होइन। अब अरू चाहिँ भोलि सोधौँला है यहाँको बारेमा, कसरी चाहिँ संस्था चलिरहेको छ होइन। मलाई अरूभन्दा पनि त्यो सानो बच्चा चाहिँ साह्रो माया लाग्यो त यार,
3 महिनाको बच्चा होइन, मङ्गलबारे हस्पिटलमा जन्मिने बित्तिकै छोडे।
मङ्गलबारे हस्पिटलमा छोडेको अरे होइन।
अहिले चाहिँ यहाँ ल्याएको चाहिँ 3 महिना भयो, जन्मिने बित्तिकै छोडेर हिँडेको अरे।
हाम्रै लेटाङ 8 भोक्टनीको भन्दा चाहिँ क्या दाइ, समाचारमा त मैले सुने जस्तो लाग्यो कि, तर छक्कै परे क्या दाइ। अब लेटाङमा
लेटाङको होइन, त्यो उल्टो उसले छोडेर हिँड्नु थियो, उल्टो ठेगाना दिएर हिँड्नु।
यति मजाको बच्चा छ, छोरा फेरि क्या साथीहरू है। अब त्यस्तो बच्चाहरू त यहाँनिर धेरै नै हामीले हुर्काएको हो भन्ने खालको पनि कुरा गर्नुभयो भने अब दाइ चाहिँ सधैँ नै आउनु पनि हुन्छ। म चाहिँ पहिलोचोटि आएको पनि हो होइन, त्यो भएर पनि मैले सरसर्ती अलिअलि मात्रै जानकारी लिएँ। अब मेन आमासँग पनि भेट्न पाइनँ मैले होइन, समय पनि थिएन। अब भोलि नै हामी आमासँग पनि भेटौँला। अब यति भन्दै चाहिँ अब आजको भ्लग के कस्तो आउँछ होइन, मुद्दा मिलाएर लुक्स हानिदिनु पऱ्यो होइन दाइ, चमाचम तरिकाले होइन।
चमाचम तरिकाले सबैजनाले माया गरिदिनु होला बच्चाहरूलाई होइन, त्यही भन्न चाहन्छु।
ल हाम्रो जति सक्दो होइन त
थोरै धेरै जति भए पनि भर्सक त म के भन्छु भने तपाईँहरूको परिवारको बर्थडे सड्डे मनाउनुहुन्छ नि, त्यो बर्थडे छिमेकीलाई खुवाउनुभन्दा यहाँ ल्याएर बरु खुवाउँदा राम्रो हो। छिमेकीलाई खुवायो भने 3 थाल खाएर मातेर गरेर खाने नि, भरे यो मुलाङले मिठो बनाएन भन्छ, बरु यहाँ आयो भने धर्म हुन्छ।
भन्छ,
ल।
झर्मा हुन्छ। ल यति भन्दै चाहिँ आजको भ्लग यहीँ टुङ्गाउन चाहन्छु। Thank you so much, I love you. चमाचम pump pump.